हात धोएर खाइन छ भन्नु नभन्नु। हेलो एभ्रिवान, आज तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज मेरो साथ छ आलु रोटी अनि टुपियाम, स्पाइसी टुपियाम, अनि घिउ पनि छ। यो आलु रोटीसँग उ गर्ने खाने, अनि चटनी पनि छ आलु रोटीको कोक्चुर। ल खाने सुरु गरेँ है मैले चाहिँ। वाउ, कहाँदेखि गरौँ भने म आलु रोटीदेखि गर्छु है। आलु रोटी चिसो पनि हुन्छ, भइ पनि सकेछ भनौँ। यो चाहिँ घिउ है, बटर, कसले चिन्नुहुन्न, घिउ भनेको बटर, बटर। मेरो उनी भोइस नै अलिक कस्तो छ। यसलाई यस्तो गरी खानुपर्छ, तपाईँहरूले खानु पाएको छैन होला। यसलाई यस्तो गर्ने, घिउलाई यस्तो मोल्ने होइन, यस्तो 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 गरी मोल्ने। वाउ। यो हात मैले धोएको है, तपाईँहरू नघिनाउनु। छि, हात धोएर खाइन छ भन्नु नभन्नु। ल, यसो चुचुम। वाउ। अब यो माथि चटनी, आलु रोटी यसरी खाइन्छ है। मेन त घिउ नै चाहिन्छ, घिउ छैन भने अलिक कस्तो लाग्छ मलाई त आलु रोटीमा चाहिँ। अब यसलाई यस्तो बेल्ने, बेल्ने, अनि यसलाई आधी पारौँ है। यति त एकैचोटि खाइसक्दैन, झर्छ होला यो। देख्न सक्नुहुन्छ, खाएँ है। त्यस्तै। वाउ। यसलाई यसरी मोल्नु। घिउ चाहिँ अलिअलि लास्टै बढी भइसकेको रहेछ मलाई। यति सबै अब खानु पऱ्यो। यस्तो यस्तो गरौँ। चटनी पनि मिठो भएको छ। खाएँ।
अब टुपियाम खाइदिउँ न है। खाएँ। Wow. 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 Last.
गाइस, फाइनली मैले चाहिँ खाइसक्यो। अनि अघिको आलु रोटी र टुप्याम मिठो, आजको झन् मिठो, आलु रोटी पनि झन् मिठो, घिउ हालेपछि झन् के मिठो हुँदैन, सबै मिठो हुन्छ नि होइन। अनि टुप्याम पनि मिठो, टुप्याम त जति खाए पनि खाउँ खाउँ लाग्छ कि मलाई त साँच्ची हो। आजको भिडियो यति नै हो, अर्को भिडियोमा ल्याउनेछु। Bye bye.